किशोर श्रेष्ठ मुजी झुटो बोल्छस् चिक्ने, झुटो बोल्छस् चिक्ने।
तेरीमा कुकुर।
यो सीसीटीभी फुटेज हेर्नु माथि।
मन्त्रीज्यू सुदन गुरुङको यसरी खेदो गरिरहेछस्, त्यहाँ बोकेर कुद्दैछस् अहिले होइन?
झुटो बोल्छस् चिक्ने। यो सीसीटीभी फुटेज हेर्नु माथि टक्क यो एउटा केटी गइरहेको छ, मास्क लगाउने केटी होइन। अनि भित्रबाट यसको स्टाफ टक्क आएर कुनै बिना हिचकिचाहट हेर्ने टक्क हातबाट लियो अनि सट्ट गयो, केटी फर्क्यो। तपाईँहरू अब आफै भन्नु कि यदि यो कुनै शङ्कास्पद थियो भने यो किशोर श्रेष्ठले त्यहाँ मिडिया, पत्रकार, प्रहरी सबै बोलाएर यो केटीलाई समातेर को भनेर खोजनीति अनुसन्धान गर्थ्यो कि। यो सबै कुरा टक्क त्यो केटी बाहिरबाट जानु, त्यो यसको चाहिँ त्यो गार्डको को हो, भित्रको अफिसको कर्मचारी बाहिर टक्क आउनु एउटै समय छ कि छैन भने यो कुरा झुटो हो। किशोर श्रेष्ठ मुजी झुटो बोल्छस् चिक्ने।
तेरीमा कुकुर किशोर श्रेष्ठ, तेरो कसम मलाई तेरो पापको घडा त भरिएको छ कि, तेरो पापको घडा त भरिएर फुट्न तय छ। अब पर्खिँदै गर, कसम मलाई पर्खिँदै गर, दुई चार दिन पर्खिँदै गर, तेरो काण्ड कसरी बाहिर आउँदो रहेछ, तँ कसरी जेलमा पुग्छस् भन्ने कुरा हामीलाई थाहा छ। तँ के भन्दैछस् अरे, त्यहाँ आएर बाहिर आएर राखेर गए, केही पनि थाहा छैन, कसले ल्याएर राख्यो के राख्यो केही थाहा छैन। अनि क्यामेरामा प्रष्ट देखिरहेको छ त, केटी थपक्कन जानु, ठ्याक्क केटी पनि गेटमा पुग्नु, तेरो भित्रबाट मान्छे पनि बाहिर आएर थपक्कन सामान एक्सेप्ट गर्नु भएन, त्यो केटीले बाहिर ट्याक्सी राखेको छ। अनि उसले ठ्याक्कै म यो टाइममा मुनि झर्छु, एक्ज्याक्टली राइट टाइममा आइपुग्नु भनेको म 10 बजेर 5 मिनटमा आइपुग्छु, 10 बजेर 5 मिनटमा मुनि मान्छे हुनुपर्छ भन्दाखेरि टाइम कसरी ठ्याक्कै मिलेको, ठ्याक्कै ऊ पनि ट्याक्सीबाट उत्रेर ट्याक्क सामान गेटमा पुगिसक्दा त्यो भित्रबाट मान्छे ल्याएर सामान एक्सेप्ट गरिरहेछ त। यसलाई के भन्छस्, यसलाई के भन्छस् त? अनि तैँले कसरी झुट बोलेर बसेको बाहिर सामान राखेर छोडेर गयो भनेर? तँलाई थाहा छ कि छैन ढाँटेको कुरा काट्न मिल्दैन भनेर? तँ झुट कसरी बोल्दैछस्? आबोइ ठ्याक्कै एकदम पर्फेक्ट समय छ है लु। त्यो केटी ठ्याक्क ट्याक्सीबाट उत्रिनु, उत्रेर थपक्कन त्यहाँनिर सामान दिनु, भित्रबाट ठ्याक्कै गेटमा मान्छे आउनु, उसले सामान दिनु अनि फर्किहाल्नु। यसलाई के भन्छस् त? यहाँ तिमीहरूको के को खेल रच्दैछ त, गर्दैछस् चाहिँ के? कसम मलाई मैले भने नि, तैँले हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङको यसरी खेदो गरिरहेछस्, यो गुरुङको छोरालाई तेरो ब्यान्ड बजाएन छ भने त म कान काटेर भुइँमा राखिदिन्छु। त पर्खिँदै गर दुई चार दिन, तेरीमा चुत्या त गर्दैछस् चाहिँ के त्यहाँनिर? राम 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 राखेर छोडेर गयो अरे भने सामान लिइराखेको छ त सही समयमा, तैँले छोडेर गयो भनेर भन्दा हुन्छ? अनि त्यहाँ बोकेर कुद्दैछस् अहिले होइन? बोकेर कुद्दै होइन तेरा, अब चाहिँ मजाले जेलमा कुद्ने चाहिँ दिन तेरा आउँदैछ ल, पक्तै गर है त कुकुर। तैँले कसरी झुट बोल्दैछस्, क्यामेराले कसरी सच बोल्दैछ भनेर त्यहाँनिर देखिरहेको छ, बुझिस् नि? धेरैमा हत्यारा।
फोटोमा देखाइएकी महिलाले चाहिँ हैन सुदन गुरुङलाई डिफेम गर्नको लागि जनआस्थाका किशोर श्रेष्ठलाई 50,000 रुपैयाँ पैसा र एक बोतल रक्सी ल्याएर जनआस्थाको अफिसमा छोड्नु भएको रहेछ। अब उहाँ महाशय को हुनुहुन्छ फेरि हैन? अनि जनआस्थाका किशोर श्रेष्ठको फेसबुक पोस्टमा चाहिँ उहाँले के लेख्नु भएको छ भने सुदन गुरुङलाई डिफेम गर्नको लागि हैन विगत लामो समयदेखि चिनिया नम्बरबाट उहाँलाई कल आउने गरेको हैन, डिफेम गर्नको लागि भनिएको र अहिले चाहिँ यो दियो, पछि 10 लाख रुपियाँ पनि फेरि दिने भनेर भनिएको भनेर पोस्ट गर्नु भएको छ। अब यो समाचार कतिको राइट हो उहाँको पोस्ट हैन, तर जुन तरिकाले उहाँले स्क्रिनसट हैन त्यो पैसा सबै पोस्ट गर्नु भएको छ अनि सीसीटीभी फुटेज पनि छ, त्यो कुरा चाहिँ नकार्न पनि सकिँदैन है। अब एकजना व्यक्तिलाई डिफेम गर्न गिरोह नै कसरी पछाडि लाग्दो रहेछ भनेर एउटा उदाहरण पनि देखियो। अब यो समाचार कति राइट हो रङ हो यसमा चाहिँ नेपाल प्रहरीले इन्भेस्टिगेसन चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि एकजना व्यक्तिको चरित्र हत्या गर्न एक यस्तो गिरोह नै लाग्छ भने त त्यो त रङ हो नि हैन। जनमानसमा चाहिँ उसको इमेज नराम्रो बनाइदिने अनि उसलाई चाहिँ जनताले चाहिँ हेट गरून् भन्ने एउटा सिचुएसन डेभलप गर्नको लागि उहाँलाई पैसा दिएको रहेछ। अब यो कति राइट हो कति रङ हो हैन, हामी जनता अलमल्ल।
किशोर श्रेष्ठ को हो भनी तपाईहरुलाई थाहा छैन भने एकचोटि यो सुन्नुस् है।
Hello, Mr. Kishore.
Yes. Oh, have we met before?
No, but you have received some gifts from us, if you remember. We are really appreciative of the work you're doing, and we hope you continue to do that in the future as well.
I see. Okay.
But this guy, Sudan Gurung, he's not good for us. And so, yeah, you understand my point. And we're sending a gift for you at 4 o'clock today. So one of my friends will contact you and meet you with the gift.
Yeah.
So you understood what I wanted to say about Gurung, right?
Uh-huh.
So one of my friends, a lady, will call you from a Nepalese number. So you can coordinate with her and meet her today at like 4 p.m.
Mm-hmm.
So it's just a small gift.
Uh-huh.
Just take care of this guy Gurung in the press at least. Because he's very dangerous for us and...
Yes.
Okay, thank you, sir. And please meet with the friend with the gift. And please continue the work that you're doing. We really appreciate it. Thank you.
Okay, let me check.
सुन्नुभयो राम्रोसँग? किशोर श्रेष्ठ भनेको पत्रकार हो, उसले एउटा जनआस्था भन्ने मिडिया चलाउँछ होइन। किशोर श्रेष्ठ त्यही मान्छे हो जसले एउटा युवतीलाई चाहिँ आत्महत्या गर्न बाध्य बनाएको थियो। किन भन्दा उसले त्यो युवतीको नग्न तस्बिर चाहिँ उसको पत्रिकामा सार्वजनिक गरिदिएको थियो। हो, त्यही किशोर श्रेष्ठ हो साथीहरू। यो पनि सुदन गुरुङलाई चाहिँ गृहमन्त्रीबाट हटाउनको लागि एक बोतल रक्सीमा बिकेको रहेछ क्या। हाम्रो सुदन गुरुङ गृहमन्त्रीलाई हटाउनको लागि एक बोतल रक्सीमा बिकेको रहेछ क्या, यो एक बोतल रक्सीमा साथी हो। पत्रकार यसरी एक बोतल रक्सीमा बिकिसकेपछि के हुन्छ देशको हालत? देशको हालत के हुन्छ के यो पत्रकार भनाउँदाहरू एक बोतल रक्सीमा बिकिदिएपछि के? यसको कारणले त एउटा युवतीले ज्यान गुमाइसक्यो त्यति बेला होइन। यसको पावर, यसको राजनीतिक पावरले गर्दा त्यति बेला यसलाई कुनै पनि सजाय भएन। फेरि पनि यसले सुदन गुरुङलाई गृहमन्त्रीबाट चाहिँ राजीनामा दिन बाध्य पार्यो। यसकै कारणले हो साथी हो, यसले नै छापेको पहिला समाचार चाहिँ, किनकि यसले एक बोतल रक्सीमा बिकेर समाचार छाप्दो रहेछ। छि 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 छि, लाज लाग्दैन यस्तो कुकुरहरूलाई?
पत्रकार किशोर श्रेष्ठको अडियो काण्ड बाहिरिसकेपछि र विभिन्न च्याटहरू बाहिरिसकेपछि एउटा कुरा चाहिँ प्रष्ट हुन्छ कि पत्रकार किशोर श्रेष्ठले विभिन्न मान्छेहरूबाट गिफ्टहरूको स्वरूप हैन रक्सी अथवा पैसाहरू लिने र कुनै न्युजहरू लेखेर अझै लेखिदिए भन्यो भने लेख्ने गरेको रहेछ भन्ने चाहिँ प्रमाणित हुन्छ क्या। जब उक्त व्यक्ति चाहिँ आफूले चाइनिज भनेर चाहिँ फोन गरेका हुन्छन्, उनले चाहिँ उनलाई फोन गरिसकेपछि किशोर श्रेष्ठले के भन्छन् भन्दाखेरि के हामी पहिला भेटेका छौँ अथवा हामी आफूलाई चिन्छौँ भन्दाखेरि उनले के भन्छन्, मैले पहिला पनि गिफ्ट पठाएको थिएँ नि तपाईँलाई भनेपछि ओ या या भन्छ क्या। मतलब जुन व्यक्तिले फोन गरेको थियो उनीसँग पहिला पनि उनले गिफ्ट लिइसकेको, चाहे त्यो पैसा होस् चाहे अरू नै चिज होस् होइन। र त्यो पल्ट पनि उनले सुदन गुरुङ चाहिँ हाम्रो लागि धेरै डेन्जरस मान्छे हो, यो मान्छे ठिक छैन, यसको बारेमा चाहिँ जति सक्छ धेरै न्युजहरू खोजेर लेखिदिए, तँलाई म अहिलेलाई 1 लाख रुपियाँ पैसा र ग्रिन लेभल पठाइदिन्छु, मेरो मान्छेले तँलाई भरे कति 4 बजे फोन गर्छ होइन, अनि बाँकी 10 लाख तँलाई अझै दिन्छु भनेपछि उसले नाइ मलाई यो पैसा नदे अथवा मलाई यस्तो चिज नदे भन्दैन क्या, उसले स्वीकार्छ क्या, अझै 10 लाखको पनि आश गरिरहेको हुन्छ। र त्यो फोन कल पछि जब एकजना युवतीले त्यो रक्सी र पैसा लिएर आउँछिन् तर रिसिभ गर्न उसको अफिसबाट त्यहाँ कोही मान्छे आउँछ र त्यो गिफ्ट रिसिभ गरेर लिएर जान्छ। किशोर श्रेष्ठले मिडियामा आएर के भन्छन्, मेरो ढोकामा ल्याएर फ्यालिदिएर गएको हुन्छ होइन, राखिदिएर भागेको हुन्छ, पछि मैले भित्र ल्याएर राखेको भन्छ क्या। भन्न खोजेको किशोर श्रेष्ठ चाहिँ यसरी अरूसँग अरूको पैसा खाएर कसैले उसलाई पैसा दियो भने कसैको बारेमा चाहिँ चाहिने नचाहिने न्युज लेख्दो रहेछन् भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। र यो कारणले गर्दाखेरि आज चाइना दूतावासले पनि नेपाल सरकारको ध्यान आकर्षण गराइसकेको छ यो घटनाको निष्पक्ष छानबिन गरियोस् भनेर। किन आफूले आफूलाई चाइनिज बताउने उक्त व्यक्तिले नेपाल र चाइना बीचको कूटनीतिक सम्बन्धलाई बिगार्न खोजेको, किनभने चाइनाको लागि चाहिँ सुदन गुरुङ एकदमै घातक हुन्, गलत हुन् भनेर बिगारिदिने। र यो किन गरिएको छ यो फोन कल भन्दाखेरि सुदन गुरुङ चाहिँ छानबिन समितिले छानबिन गरिरहेछ अहिले, लगभग लगभग उनी चाहिँ निर्दोष साबित हुने भन्ने चाहिँ न्युज आइरहेको हुन्छ र उनी चाहिँ फेरि गृह मन्त्रालयमा कमब्याक हुनेवाला हुन्छ। अब उसलाई के गरेर रोक्ने त, उसलाई र बालेन सरकारलाई के गरेर फेल गराउने त भन्दाखेरि यिनीहरू चाइना विरोधी हुन् भनेर चाहिँ एउटा एक प्रकारको प्रोपोगन्डा फैलाइदिने र उसलाई चाहिँ त्यसरी पैसा दिने अनि त्यो अडियो काण्डहरू पनि लिक गराइदिने, यो केसहरू चाहिँ भइरहेको छ। र मलाई लागेसम्म यो नेपालकै मिडिया क्षेत्रकै कुनै माफियाहरू अथवा नेपालका कुनै चाहिँ हिजोका जो माफियाहरू थिए नि ती दलालहरू कोही मध्ये हुनुपर्छ भन्ने मेरो बुझाइ हो। यो चाहिँ सुनियोजित षड्यन्त्र गरिएको छ क्या यहाँ है। किन गरिएको छ भन्ने त मैले भनिसकेँ, सरकारलाई चाइना विरोधी देखाइदिने र चाइनासँग कूटनीतिक सम्बन्ध बिगारेर यो सरकारलाई कसरी हुन्छ पदच्युत गराउने चाहिँ प्रपञ्च रचिएको जस्तो देखिन्छ। तर किशोर श्रेष्ठले गिफ्ट लिइसकेको र योभन्दा अगाडि पनि लिने गरेको भनेर भनिसक्दा पनि किन किशोर श्रेष्ठ पक्राउ पर्दैनन्? त्यो काइन्ड अफ गिफ्ट भनेको पनि एउटा घुसै हो नि त, कसैले पैसा दिएर कसैले पैसा खुवाएर उसले न्युजहरू लेखिराख्दो रहेछ नि त। आगामी दिनहरूमा पनि सुदन गुरुङको बारेमा लेखेको लेखे गर, म तँलाई यति पैसा दिन्छु भन्दाखेरि ऊ हाँस्ने, म यस्तो हुँदैन, म सत्य तथ्यमा लेख्छु भने त उसले भनेन नि त। यसबाट प्रमाणित हुन्छ क्या यहाँ ठुलो चलखेल छ यो सरकार गिराउनलाई, सुदन गुरुङलाई फेरि गृहमन्त्रीमा कमब्याक नगराउनलाई यहाँ चाहिँ धेरै माफियाहरू लागेको देखिन्छ। किनभने हिजोका दिनमा बालेन्द्र शाहले सिंहदरबारभित्र पनि पत्रकारहरूलाई प्रवेश निषेध गराइदिएको र सरकारी विज्ञापनहरू निजी तपाईँको चाहिँ सञ्चार माध्यमहरूमा नदिने भएपछि यिनीहरू एकदमै रुष्ट भएका थिए। बालेन सरकारप्रति आक्रामक भएर विभिन्न चाहिने नचाहिने न्युजहरू लेखेका थिए। हिजो जगदीश खरेलको बारेमा लेखे, कतिको बारेमा लेखेको लेखै छन् नि त। किशोर श्रेष्ठले केही दिन अगाडि चाहिँ माननीय कृष्ण कार्कीको बारेमा पनि तथा नाम नाइजेरियन महिला भनेर अनग्रल लेखे। आजसम्म त्यो कुरो पनि पुष्टि हुन सकेको छैन। यिनीहरूले जसरी हुन्छ रासपालाई सिद्ध्याउनको लागि किशोर श्रेष्ठलाई बारम्बार पैसा खुवाएर चाहिँ यो रासपा सरकारलाई चाहिँ पछि सखाम बढाउने, जनताको नजरबाट एकदमै नालायक र चाहिँ काम नलाग्ने, यो चाहिँ नेपाल विरोध, नेपालकै चाहिँ अस्तित्व सखाप पार्न लागेको सरकार बनाउने कामहरू चाहिँ यहाँनिर भएको देखिन्छ। यस कारणले गर्दाखेरि किशोर श्रेष्ठलाई कानुनी दायरामा ल्याएर उसप्रति छानबिन हुनुपर्छ, सत्य निष्पक्ष छानबिन गरिनुपर्छ भन्ने मेरो बुझाइ हो। आज चाइनाले चाहिँ, चाइना दूतावासले चाहिँ यसमा हस्तक्षेप गरिसकेको छ। अब इन्डियाबाट विभिन्न इन्डियाका चाहिँ विभिन्न पूर्व रहहरू एजेन्टहरूदेखि लिएर चाहिँ यो चाहिँ इन्डियाका विरोधीहरूले चाहिँ यस्तो गर्यो भनेर पनि भन्न थालिसकेका छन् होइन। इन्डिया र चाहिँ नेपालको सम्बन्ध चाहिँ बिगार्नको लागि चाहिँ इन्डियन मूलको मान्छेलाई प्रयोग गरी त्यस्ता कुराहरू पनि आइरहेछन्। नेपाल सरकारलाई कसरी हुन्छ असफल बनाउने र बालेन्द्र शाहलाई चाहिँ जनताको नजरमा चाहिँ भिलेन खलनायक बनाउने प्रयास भएको जस्तो मलाई लाग्छ। किशोर श्रेष्ठलाई नियन्त्रणमा लिएर कहिलेदेखि कहाँ कहाँ कति चाहिँ गिफ्ट लिएको छ सबै छानबिन गर्नुपर्छ भन्ने मेरो माग हो है त नेपाल सरकारलाई।
ल है, बजारमा आएछ है रक्सी र 50,000 पैसा गेटमा एकजना मान्छेलाई दिएर फर्केको यो सीसीटीभी फुटेज हो। अब भन्नुहोस्, ती केटी अन्जान थिइन् कि चिन्जानकी थिइन्? तपाईँहरू आफै पत्ता लगाउनुहोला।
किशोर श्रेष्ठले पोष्ट गरेको यो भिडियो हेर्दा र कुराकानी अडियो सुन्दा केही न केही कैफियत देखिन्छ। श्रेष्ठले अडियो स्वीकारेपछि त्यसलाई यो भिडियोले पनि थप पुष्टि गर्छ। जनआस्थाको र श्रेष्ठले भने जस्तै गेटमा उपहार छोडेको भने होइन, उनीहरू बीच कुराकानी भएर नै गेटसम्म उपहार पुर्याउन आएको र श्रेष्ठको निर्देशनमा नै कोही कर्मचारी गेटसम्म उपहार ग्रहण गर्न आएको भिडियोमा प्रष्ट रूपमा देखिन्छ। अडियोमा उपहार स्वीकार गरेको पनि सुनिँदैन। गेटमा अन्जान मान्छे आएर उपहार दिन खोज्दा अस्वीकार गर्न पर्ने हो कि होइन त्यो पनि देखिँदैन। त्यसैले यो विषय थप अनुसन्धानको विषय बन्छ। तथ्य पनि सार्वजनिक हुँदै जालान्। हामी पर्ख र हेरको अवस्थामा रहेका छौँ। कुरा चाहिँ पक्का के हो भने किशोर श्रेष्ठ एक व्यक्ति बीच सुदन गुरुङको विषयलाई लिएर कुराकानी भएकै हो। चीनबाट बोलेको भनिएको व्यक्ति चिनिया नेटिभ नागरिक भने होइनन्, टोनबाट नै स्पष्ट देखिन्छ। तर सुदन गुरुङको विषय वा उपहार दुवैमा श्रेष्ठको अस्वीकार्यता देखिँदैन वा छैन। ठुलो उपहार आउने आशमा थिए, सानो आउँदा भड्किए, आफ्नै तथ्य सार्वजनिक गर्न थाले कि भन्ने आशंका गर्ने ठाउँ पनि छ। नत्र उनी जतिको मान्छे यति सानो लोभमा पर्न सक्दैनन् भन्ने प्राय निश्चित छ। किशोर श्रेष्ठ यस्ता काण्ड, षड्यन्त्र, धाक धम्की, अफवाह, भ्रम सहजै पचाउन सक्ने व्यक्ति हुन्। हिजो पनि पचाएका हुन् र आज पनि पचाउँछन् र उनले आफ्नो काम छोड्दैनन्। यसै गरी उनले अफवाह फैलाउने र अरूलाई फसाउने काम हिजोदेखि नै गर्दै आएका हुन्। यो कुरा प्रष्ट रूपमा नेपाली जनताले पनि देखेको छ, बुझेको छ, जानेको छ। उहाँले यस्ता षड्यन्त्र, धाक धम्की के के हुन्, कसो हुन्, यी सबै पचाउन सक्ने व्यक्ति हो, पचाइरहेका छन्। तर यो भनिरहँदा आफ्नै देशको गृहमन्त्री भइसकेको व्यक्ति जसलाई कानुन अनुसार छानबिन हुँदैछ त्यो व्यक्तिको विषयमा बाहिरको मान्छे हो भन्ने व्यक्तिले यसरी भनिरहँदा उहाँले के हेरेर बस्नु भएको, यो प्रश्न उठ्दैन त? भोलि भलै सुदन गुरुङ दोषी होलान्, भलै अन्य कुनै व्यक्ति दोषी होला, भलै यो फोन गर्ने व्यक्ति नेपाली होला, भलै यो फोन गर्ने व्यक्तिलाई अरू कसैले कसले लगाएको होला, त्यो छानबिनले बताउला। तर तपाईँको पनि त यहाँनिर 99% गल्ती देखिन्छ त। तपाईँले आफ्नो गल्ती नस्वीकार्ने, आफ्नो भडास निकाल्ने, आफू नै सत्य र सही छु भन्ने धाक धम्की देखाउने, यो त कतै कुनै पनि हालतमा मिल्दैन। त्यसकारणले तपाईँहरूले के भन्न चाहनुहुन्छ मेरो विचारमा कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार। फलो नगर्नुभएको फलो गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नका लागि अनुरोध गर्न चाहन्छु।
Oh, Mr. Kishore?
Yes. Oh, have we met before?
No, but you have received some gifts from us, if you remember. We are really appreciative of the work you're doing, and we hope you continue to do that in the future as well.
I see. Okay.
But this guy, Sudan Gurung, he's not good for us. And so, yeah, you understand my point. And we're sending a gift for you at 4 o'clock today.
Yeah.
So one of my friends will contact you and meet you with the gift.
Yeah.
So, yeah.
यो अडियो सुन्नुभयो नि होइन तपाईँहरूले? यो चाहिँ एउटा विदेशी मान्छेले चाहिँ किशोर श्रेष्ठ भन्ने जनआस्थाको त्यो जुन होइन पूर्व गृहमन्त्री सुदन गुरुङलाई फसाउन मेन रोल खेल्ने मान्छे जनआस्थाको किशोर श्रेष्ठलेसँग चाहिँ एउटा विदेशीले चाहिँ सुदन गुरुङ हाम्रो लागि ठिक छैन, चाहिँ यो मान्छे चाहिँ हाम्रो लागि राम्रो छैन, तिमीले त्यसलाई ठेगान लाउनुपर्छ, नराम्रो प्रचार फैलाएर होइन समाचार लेखेर यसको चाहिँ गिराउनुपर्छ। लामो छ भिडियो, मैले 48 सेकेन्ड मात्रै राखेको भिडियो, मैले पुरै भिडियो नै अडियो हो यो है। यो किशोर श्रेष्ठले चाहिँ yeah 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 have we met before भनेर त्यो यो एआईले बनाएको भिडियो होइन, रियल हो। अनि तँलाई हामीले गिफ्ट पठाइदिएको छ 4 बजीतिर होइन, त्यस पछाडि चाहिँ त्यो गिफ्ट लिनु होला, एउटा नेपाली महिलाले तँलाई नेपाली नम्बरबाट फोन गर्छ यताउता भनेको छ भिडियोमा लामो। यसको चाहिँ सरकारले सत्य तथ्य छानबिन गरेर यो मान्छेलाई, यो किशोर श्रेष्ठ भन्ने यो जसलाई पनि यसले नराम्रो नराम्रो समाचारहरू लेख्छ, योभन्दा अगाडि धेरै अगाडि पनि यसले एकजना, अब तपाईँहरूलाई थाहा भएको कुरा, श्रीषा कार्की भन्ने एकजना नायिकालाई चाहिँ यसले नग्न तस्बिर छापेर चाहिँ आत्महत्या गर्न बाध्य गर्ने मान्छे यही हो। अहिले अब सुदन गुरुङलाई फसाउन पनि यसले गरेको खेलको चाहिँ अडियो सार्वजनिक भएको छ होइन। भन्ला यसले यो एआईले बनाएको भन्छ, तर यसकै स्वर हो त्यो, एआईले बनाएको चाहिँ होइन। त्यहाँ प्रुफसहित सबै को कहाँको नम्बरबाट फोन आएको छ, त्यो भिडियोमा सबै कुरो छ क्या। लामो छ भिडियो, त्यही भएर मैले अलिकति मात्रै राखेको, तपाईँहरूले फेसबुकमा भेट्नुहुन्छ यो अडियो काण्ड होइन, भिडियो भन्दा पनि अडियो। यो विदेशी सायद इन्डियाबाट होला, सायद कल गर्ने इन्डियाबाट हो कि या चाइनाबाट कताबाट, चाइनिज जस्तो त बोल्दैन, इन्डियन जस्तै छ बोलेको आवाज चाहिँ है। अनि किशोर श्रेष्ठसँग चाहिँ त्यो फोनको वार्ताको अहिले अडियो सार्वजनिक भएको छ। यसलाई यो सत्य तथ्य पत्ता लगाएर होइन यो मान्छेलाई चाहिँ पक्रिनै पर्ने अवस्था देख्यो मैले चाहिँ, किनभने यसले विदेशीसँग उयो गरेर चाहिँ नभएको नभएको न्युजहरू चाहिँ होइन, नेताहरूको नभएको नभएको चाहिँ समाचारहरू फैलाएर होइन चाहिँ अनि गलत भ्रम जनतामा फैलाएपछि त ओ फल्ना यस्तो रहेछ, ढिस्काना यस्तो रहेछ भन्ने हुन्छ नि त, त्यस्तो काम गरिरहेछ। र यो चाहिँ यो मान्छेलाई चाहिँ अब हुन त सुदन गुरुङ फेरि अब क्लिन चिट पाएर आउनु आँटिरहेछ, अब आउनु आँटिरहेछ भन्दाखेरि फेरि गृहमन्त्री बन्ने लगभग छ, त्यस पछाडि तेरो पालो त आइहाल्छ आउनु त। तर अब यो अडियो अहिले सार्वजनिक भएको छ नि, अब तँलाई यही अडियोले नै तेरो जेलको बास हुन्छ भन्ने चाहिँ मलाई लागिसकेको छ।
सुदन गुरुङलाई फसाउन खोजिएको परिपञ्च पर्दाफास भएको छ साथीहरू। हेर्नुहोस् त, एउटा किशोर श्रेष्ठ भन्ने पत्रकारले सुदन गुरुङलाई फसाउनको लागि एउटा जाँड र 10 लाख रुपियाँ पैसाको प्रलोभनमा चाहिँ विभिन्न झुटा समाचार बनाएर यसरी फसाउन लागेको कुरा बाहिर आएको हो र उनले गरेको जुन रेकर्ड छ त्यो पनि बाहिरिएको छ। तपाईहरुले त्यो रेकर्ड पनि अवश्य सुन्नुहोला। यदि तपाईले सुन्नुभएको छैन भने म अर्को भिडियो बनाएर हाल्नेछु। यसरी एउटा देश र जनताको लागि हिँडेको युवकलाई यसरी फसाउन खोजिन्छ भने यी पीत पत्रकारिता गरेकाहरूलाई पक्कै पनि जेलमा कोच्नु जरुरी हुन्छ। अब सुदन गुरुङ नै गृहमन्त्री बनेर यिनीहरूलाई सुदन गुरुङले नै पहिलो निर्णय नै यो मान्छेलाई चाहिँ कोच्ने निर्णय सुदन गुरुङले गर्नुपर्छ। साथीहरू, तपाईलाई के लाग्छ? यसरी एउटा पत्रकारिताको नाममा विभिन्न नेताहरूलाई ब्ल्याकमेलिङ गरेर चाहिँ एउटा देशमा केही गर्छु भन्ने मान्छेलाई चाहिँ यसरी जुन फसाइन्छ, यी नै देशका द्रोह हुन्, यी नै देशका धमिराहरू हुन्। यी धमिराहरूलाई जहिलेसम्म हामीले पाखा लगाउन सक्दैनौँ त्यहिलेसम्म यिनीहरूले यस्ता हरकत गरिरहन्छन् र जनतामा एउटा भ्रमको खेती गरिरहन्छन्। त्यो भएर रवि लामिछानेले नै पहिल्यै भनेका थिए कि यी 12 भाइ मिडियाहरू जसरी लागेका थिए नि, लागेका छन् भन्ने कुरा भएको थियो नि। हेर्नुहोस् त, अहिले पत्रकारलाई कसैले कोही मान्छेले एउटा मान्छ त? कुनै पत्रकारलाई चाहिँ अहिले मान्छेले चाहिँ यसरी गन्दैन। किन? यिनीहरूले गरेको यो नीच पत्रकारिताले गर्दा आज देशमा यस्तो वितण्डा मचिएको छ। पत्रकार भन्दैमा सबै गलत छन् भन्ने होइन, केही राम्रा पत्रकारहरू पनि छन्। ती राम्रालाई पनि यस्ता धमिराहरूले एउटा धमिलो पानीमा चाहिँ रोमलिरहेका छन्। साथीहरू, यस्ता पत्रकारहरूलाई के भन्न चाहनुहुन्छ? आफूमा लागेको कुरा कमेन्ट गर्नुहोला र हामीसँग नियमित रूपमा पनि जोडिनुहोला। धन्यवाद।
यो नयाँ काण्ड आएको छ नि बजारमा। कसैले भन्नुहुन्छ सुदन गुरुङलाई फसाउन यस्तो गरिँदैछ, फेरि कसैले भन्नुहुन्छ जनआस्थाको पत्रकार किशोर श्रेष्ठमाथि फसाउन यस्तो कार्य गरिँदैछ। दुई पक्ष भएको छ। तर यसको बारेमा यो भएको कुराकानी चाहिँ किशोर श्रेष्ठ आफैले स्वीकार गर्नुभएको छ, यो सुन्नुहोस्।
अडियो मैले चाहिँ उपहार ल्याऊ, उपहार छोडेर जाऊ भनेको छु। अनि उपहारमा उसले पैसाको कुरा गरेको छ, त्यसमा अब 10 लाख दिन्छौँ, त्यो 10 लाख हामीले लिन्छौँ, ल्याऊ भनेर हामीले भनेका छौँ। त्यहाँ
किशोर श्रेष्ठले नै अडियो स्वीकार गरिसकेपछि चाहिँ त्यो चिनिया नागरिक भनिने मान्छे र किशोर श्रेष्ठबीच सुदन गुरुङको बारेमा केही न केही धेरथोर कुराहरू चाहिँ भएको नै छ। लेनदेनको कुरा पनि छ, उपहारको कुरा पनि छ र समाचारको कुरा पनि यी चाहिँ स्वीकार नै गरिसक्नु भएको छ। उहाँको भनाइ यो सुन्नुहोस्।
हामीले लिँदैनौँ भनेर त ढोकामा छोडेर गयो होला नि। त्यो अडियो मैले चाहिँ उपहार ल्याऊ, उपहार छोडेर जाऊ भनेको छु।
हो, उहाँले उपहार मैले मागेको छु भन्नुहुन्छ, उपहार नमागे पनि अस्वीकार चाहिँ गर्नुभएको छैन। मैले उपहार लिन मिल्दैन भनेको कतै सुन्नुभएको छ? छैन नि, होइन? उपहार पठाइदिन्छु भन्ने मलाई पनि धेरैजना हुनुहुन्छ होइन, तर मैले उपहार लिन्न, उपहारको बदलामा के दिनु मैले फेरि तपाईँहरूलाई भन्ने जस्तो लाग्छ, स्वाभाविक नै हो। उहाँको पत्रकारिता चाहिँ कस्तो छ भने, मानिलिउँ मैले 10 लाख रुपियाँ किशोर श्रेष्ठलाई फोन गरेर म तपाईँको अफिसमा केही उपहार पठाउँदैछु, त्यो रिसिभ गर्नु है भनेपछि उहाँले हस् भन्नुभयो सिधै। अनि त्यसको विरुद्धमा चाहिँ मैले नभएका कुराहरू भ्रामक समाचारहरू लेखिदिनु भन्यो भने पनि उहाँले सर लेखिदिनु हुने रहेछ क्या। एउटा खोज पत्रकारिता भन्ने पनि त होला नि, त्यो पत्रकारितामा सत्य तथ्य छ कि छैन भन्ने कुरा नि त खोज्नुपर्ने होला नि पत्रकारले, कि त्यत्तिकै पत्रकार भइन्छ जस्तो लाग्छ। जो चाइनिज मान्छे भन्नुभयो उहाँसँग पहिलो चिनजान पनि होइन, फोनको भरमा उहाँले उपहार रिसिभ गर्न तयार हुनुभयो, त्यसपछि उहाँले गेटसम्म पुर्याउनु भयो, गेटसम्म पुर्याएको भिडियो पनि छ र त्यसमा चाहिँ स्टाफ आएर रिसिभ गर्नुभएको छ। अब त्यो स्टाफलाई त्यहाँसम्म गएर रिसिभ गर कसले भनौँ, त्यो कुरा पनि होला। अपरिचित व्यक्तिले फोन गरेर म चाइनिज नागरिक हुँ भनेर त्यो टोन सुन्नु त एकचोटि चाइनिज जस्तो लाग्छ हजुरहरूलाई? यो त कुनै पनि हालतमा चाइनिज हुनै सक्दैन जस्तो लाग्छ मेरो सोचमा चाहिँ। यो विषयमा चाहिँ चाइनिज नागरिक मुछिएको भएर चाइनिज एम्बेसीले पनि यो विषयमा छानबिन हुनुपर्छ भनेर पनि विज्ञप्ति निकालिसक्नु भएको छ। अब यो विषयले चाहिँ ठुलो रूप लिँदैछ, तर यहाँ किशोर श्रेष्ठको अनुसार चाहिँ पत्रकारिता भनेको चाहिँ कसैले पैसा दिएर उपहार पठाइदियो भने म तपाईँको उपहार लिन्न भन्न पनि मिल्दैन, तपाईँको समाचारहरू भ्रामक छन् कि भनेर सत्य तथ्य खोज्न पनि मिल्दैन, अरूले जे भन्यो त्यही छपाइदिनुपर्छ, त्यही भाइरल गराइदिनुपर्छ भन्ने मात्रै सोच भएको पत्रकार हुनुहुँदो जस्तो लाग्यो मलाई। यसमा हजुरहरूको सोच के छ यसो कमेन्ट गर्नुहोस् त। अब यो विषयमा चाहिँ सुदन गुरुङ गलत कि किशोर श्रेष्ठ गलत भनेर चाहिँ म भन्दिनँ। अब मैले देखेको थोरै गलत पार्टहरू चाहिँ किशोर श्रेष्ठका चाहिँ अपरिचित व्यक्तिलाई विश्वास गरेर उपहार लिनु र उहाँकै भनाइअनुसार सत्य तथ्य छानबिन नगरिकन, खोज पत्रकारिता नगरिकन जे भन्नुहुन्छ त्यसैलाई छपाइदिनु, भाइरल गराइदिनु उहाँको उद्देश्य चाहिँ यो गलत छ। अब बाँकी कुरा चाहिँ तपाईँहरूलाई के लाग्छ यसो कमेन्ट गर्नुहोस् है। यो अब सम्बन्धित निकायले पनि छिटै छानबिन गरोस् यस्तो विषयमा। पत्रकारिता गर्दा पत्रकार नै भएर गरौँ, कतैबाट सञ्चालन नभएर सत्य तथ्य समाचारहरू ल्याउने मात्रै पत्रकार हुन्, बाँकीहरू सब बुझिहाल्नुभयो।
ब्रेकिङ न्युज साथीहरू, जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई पक्राउको तयारी, फोन अफ गरेर फरार भएपछि प्रहरीको तीव्र खोजी। कसैले देख्नु भेट्नु भयो भने प्रहरी चौकीमा लगेर बुझाइदिनु होला। उनले सुदन गुरुङलाई लक्षित गर्दै भ्रामक समाचार प्रकाशित गराउन पत्रकारलाई रकम र महँगो मदिरा अफर गरेको दाबी सार्वजनिक भएको छ।
यो एउटा नालायक चुतिया कांग्रेस, एमाले र माओवादीका भ्रष्टहरूबाट परिचालित पत्रकार किशोर श्रेष्ठ भन्ने नागालाई तत्काल बालेन शाह नेतृत्वको सरकारले पक्राउ गरेर कारवाही गरोस्। यसले विभिन्न मान्छेहरूको चरित्र हत्या गर्दै त आएकै हो। शीर्षा कार्की जो नायिका थिइन् उसको नाङ्गो तस्बिर बाहिर ल्याएर मर्न बाध्य बनाउने पनि यही नालायक हो। यसले धेरै मान्छेहरूलाई मर्न बाध्य बनाएको छ, धेरै मान्छेहरूको चरित्र हत्या गरेको छ। त्यसैले सुदन गुरुङको चरित्र हत्या गरेर राजीनामा दिन बाध्य बनाउने पनि यही हो। यस्ता चोरलाई, यस्ता दलाललाई, अपराधीलाई तत्काल कारवाही गरियोस्। यस्तो पत्रकारका खोल ओढेका गुण्डाहरूलाई ठेगान नलगाइकन यो देशमा भ्रष्ट दलाल, तस्कर, माफिया, लुटेराहरूलाई कारवाही हुँदैन, यो देश बन्दैन। तत्काल यो चोर काइतेलाई कारवाही गरियोस्। ल ब्रेकिङ न्युज, सनसनीपूर्ण खुलासा भएको छ साथीहरू। सुदन गुरुङलाई फसाउनको लागि कसैले 90 लाख पैसा रक्सी दिएर मिडिया ट्रायल गर्न लगाएको भनेर किशोर श्रेष्ठले खुलासा गरेका छन् भन्ने समाचार आइरहेको छ। सत्य तथ्य छानबिन गरेर यसरी मिडिया ट्रायल गरेर कसैको चरित्र हत्या गर्ने, कसैलाई फसाउन खोज्ने सबैलाई कडाभन्दा कडा कारवाही गरियोस्। जसले पैसा दिएर मिडिया ट्रायल गर्न लगायो त्यसलाई पनि कारवाही गरियोस्, जुन मिडियाले मिडिया ट्रायल गर्यो त्यसलाई पनि कारवाही गरियोस् र तत्काल सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाइयोस्। हेर्नुहोस् त कसरी फसाइँदो रहेछ, कसरी चलेका रहेछन् नेपालका मिडियाहरू। हेर्नुहोस् त 90 लाख पैसा लिएर सुदन गुरुङलाई फसाउने, मिडिया ट्रायल गर्ने, चरित्र हत्या गर्ने ठेक्का लिने को हो? तत्काल त्यो जनआस्थाको किशोर श्रेष्ठ भन्ने फटालाई पनि पक्राउ गरेर छानबिन गरियोस्, सत्य तथ्य बाहिर ल्याइयोस्, सुदन गुरुङलाई फेरि पनि गृहमन्त्री बनाइयोस्। यसरी जबरजस्ती मिडिया ट्रायल गरेर कसैलाई फसाउन पाइन्छ? रवि लामिछानेमाथि पनि यस्तै गरेको थियो। अहिले सुदन गुरुङमाथि पनि यस्तै मिडिया ट्रायल गरेर भएका नभएका समाचार लेखेर चरित्र हत्या गरेर राजीनामा दिन बाध्य बनाइएको हो। रवि लामिछानेमाथि यस्तै गरियो, सुदन गुरुङमाथि पनि यस्तै गरिँदैछ। भनेपछि नेपालमा राम्रो काम गर्नलाई गरी खान त नदिने रहेछन्। त्यसैले सरकार निर्मम बनोस्, जनआस्थाको पत्रकार किशोर श्रेष्ठलाई तत्काल पक्राउ गरियोस्। कसले पैसा दिएको थियो, कसले फसाउनलाई त्यो ग्राइन्ड डिजाइन रचेको थियो, यी सबैलाई चाहिँ कडाभन्दा कडा कारवाही गरियोस्। यो के हो कुरो? अहिले कुरो बुझिएन नि, तत्काल कारवाही गरियोस्।
हिजो कास्की जिल्ला अदालतले सहकारी ठगी सम्बन्धीको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धीको कसुरलाई फिर्ता गर्ने आदेश दिएछ। तर मैले नबुझेको कुरा चाहिँ, ल ठिक छ, रवि लामिछाने र छविलाल जोशीलाई त उनीहरू सहकारीको चाहिने कुनै पनि दोषमा उनीहरूको नाम संलग्न देखिएको छैन। उनीहरूको चाहिने भनेपछि सहकारी ठगी सम्बन्धीको मुद्दा फिर्ता हुनु राम्रो कुरा पनि हो त्यो कसुर। तर यो जीबी राईको चाहिँ किन भएको होला? यो जीबी राईको चाहिँ यो चाहिँ नि सङ्गठित अपराध अनि त्यसपछि सम्पत्ति शुद्धिकरण र सहकारी ठगी सम्बन्धी त ऊ त ठगेकै पुरै चाहिने नाममा उसैको आएको छ। यो किन चाहिँ यो चाहिँ मैले बुझ्न नसकेको चाहिँ यो तिनटैजनाको फिर्ता हुन कारण चाहिँ के हो? यो सहकारी सम्बन्धी यो चाहिँ सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराध सम्बन्धीको कसुर चाहिँ फिर्ता गर्यो, यो चाहिँ मैले बुझ्न नसकेको। साथीहरू, तपाईँहरूले केही बुझ्नु भएको छ भने यो कमेन्ट बक्समा लेख्नु। जीबी राईलाई चाहिँ छुट गर्नको कारण चाहिँ अथवा यो कसुर चाहिँ फिर्ता गर्नको कारण चाहिँ के रहेछ के, मैले नबुझेको।
परिकल्पनासम्म गर्न सक्नुहुन्छ? त्यो घटना जहाँ राज्य पक्षले आफ्नो घरको प्रिय व्यक्तिलाई ताकी ताकी गोली हानेर बर्बरतापूर्वक हत्या गरेको छ। अहिलेसम्म शहीद परिवारको यो तस्बिर अझै पनि उहाँहरूको आँखामा नाचिरहेको छ। उहाँहरूले अझै पनि न्याय पाउनु भएको छैन। यो घटनाप्रति सरकार उदासीन नै देखिएको हो त? होइन। अझै पनि राज्यले स्थिर राजनीति पाएको छैन। अझै पनि यति हत्कण्डा अपनाइरहेका छन् आफू सुरक्षित हुनका लागि। यी पुराना राजनीतिक दलहरूले यति असहयोग गरिरहेका छन् नि, त्यो हामीले स्पष्टसँग देखिरहेका छौँ। पक्राउ गरेको 6-7 दिनमै मजासँग कानुनी दायराबाट उम्किन सफल भएका छन् केपी ओली, रमेश लेखक। हतार गर्नुको विकल्प र परिणाम राज्यले राम्रोसँग देखिसकेको छ। यी राजनीतिक दलहरूले कानुनको एक एक छिद्रहरू बुझेका छन्। उनीहरूलाई सुरक्षित हुनलाई सहयोग मिलोस्, उनीहरूले आफू अनुकूल धारा र संविधानसम्म चेन्ज गरेका छन्। नत्र भने अहिले शेरबहादुर देउबा हङकङमा बस्दैनन् होला, इन्टरपोलको पनि पहुँच रहँदैन भन्ने कुरा चाहिँ उहाँलाई थाहा भएकै कारण उनी दायराभित्र परेका छैनन्। यी सम्पूर्ण राजनीतिक दलहरूले त्यो त्यो हत्कण्डा अपनाउनेछन् जसले गर्दा उनीहरू सुरक्षित हुन्छन्। यसमा अलिकति स्पेस दिने हो कि प्रश्नका लागि प्रश्न गर्ने हो भने शहीद परिवारको एकजना संसदमा जाँदासम्म पनि अरू शहीद परिवारले किन न्याय पाएनन्, यो पनि त सोध्न सक्छ नि होइन जनताले। सबै सरकारको रणनीति के भइरहेको छ, सरकारभित्र कति असहयोग भइरहेका छ, सबै थाहा पाउँदा थाहा पाउँदा पनि आएको 51-52 दिनमै यसरी आत्तियो भने कुनै पनि काम सफल हुँदैन। भर्खर त प्रधान न्यायाधीश सर्वोच्चमा नियुक्ति हुनुभएको छ। सबै अनुकूल बनाएपछि अहिले न्याय पाउनु भनेको तपाईँको न्याय मात्र होइन, ती अरू शहीद परिवारलाई र सम्पूर्ण नेपालीहरूको लागि न्याय हो यो भनेको। त्यो रात कसैले पनि सुतेका छैनन्, जसको करियर सिद्धाउनको लागि केपी ओलीले एक ठाउँ पनि छोडेनन्। उनीलाई नै रवि लामिछानेले सेभ गर्छन् त। त्यसरी दोष लाउने काम नगरौँ, काम गर्ने इन्भाइरोमेन्ट दिनुहोस्। यदि न्याय नपाएको खण्डमा यत्रो इतिहास बोकेको पार्टीलाई त जनताले सिद्धायो भने स्वतन्त्र पार्टीलाई बाँकी राख्ला? त्यो कुरा चाहिँ अलिकति ध्यान दिने हो कि।
केपी ओलीलाई बालेन सरकारले घुँडा टेकाएरै छाड्यो क्या। अख्तियारको चौतर्फी दबाब पछाडि एमाले झन्डै 4 करोड रुपियाँ चाहिँ फिर्ता गरेको छ। बिमारीको नाउँमा उपचार खर्चको रूपमा राज्य कोषबाट गैरकानुनी रूपमा चलाएको झन्डै 4 करोड रुपियाँ चाहिँ एमाले सरकारलाई फिर्ता गरेको हो। एमालेका झलनाथ खनाल, केपी शर्मा ओली र पूर्व राष्ट्रपति रामवरण यादवले चाहिँ पैसा फिर्ता गरेका हुन्। बिमारीको नाममा विदेश विदेश गएर उपचार गराउने नाममा राज्य कोषबाट चलाएको त्यो रकम फिर्ता गरेका हुन्। केपी ओलीलाई घुँडा टेकाएरै छाड्यो क्या, टेकाएरै छाड्यो क्या बालेन सरकारले। यस्तै हो क्या, ओलीलाई त अब जेल हाल्नै पर्छ, जेल जान्छु भन्ने डरले गर्दाखेरि त्यो पैसा फिर्ता गरेको हो क्या। जसरी भए पनि अब अख्तियारले यता न उताबाट जसरी भए पनि जुन मुद्दाबाट भए पनि जेल लान्छ भन्ने डरले गर्दाखेरि अहिले पैसा फिर्ता गर्न बाध्य बनेका छन्। यो भिडियो तपाईँहरूले देखिहाल्नुभयो, माथिको फोटो देखिहाल्नुभयो। तपाईँलाई मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोस् त।
ल सम्पूर्णमा नमस्ते, जय माटो जय देश। म दिया लिम्बू। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो गाउँ हो। मैले चाहिँ यो गाउँको स्कुलमा सानो सहयोग लिएर आएको थिएँ। अब यो प्रोग्राम सकेपछि म झापा दमक झर्दैछु। मलाई बेलुका राति मात्रै एउटा सूचना जानकारी प्राप्त भएको छ। हाम्रो माननीय हर्क साम्पाङज्यू चाहिँ आज झापाको दमकमा आउँदै हुनुहुन्छ। सम्पूर्ण माटो प्रेमी लगायत हाम्रो हर्क साम्पाङ प्रेमी सम्पूर्ण चाहिँ आज झापा दमकमा उपस्थिति जनाइदिनु होला र एकदम हाम्रो प्रोग्रामलाई चाहिँ सक्सेस बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। म पनि आउँदैछु, ढिलो चाँडो कति बजी पुग्छ अहिलेसम्म गाडी आइपुगेको छैन, मलाई अलिक समय लाग्न सक्छ, तर म पक्कै आउनेछु। मलाई हिजो बेलुका मात्रै सूचना आएको हुनाले मलाई चाहिँ अलि हतार हतार हिँड्नु पर्यो, त्यस कारणले पनि म अलि ढिलो भएँ, त्यसमा क्षमा चाहँदै, तर म भरेसम्ममा भए पनि सहभागिता हुनेछु भन्दै हजुरहरूबाट छुट्टिन चाहन्छु। नमस्ते, bye bye, take care all, have a good day.
के रवि र बालेनको सम्बन्ध चिसिएको हो त? एकैछिन रविको यो भनाइ सुनौ।
अस्योर गराइदिनु न, जस्तै कि धेरैले अब के पनि प्रश्न गरिरहेको छ भने सभापति र प्रधानमन्त्री बिच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि सशङ्का छ है। त्यसलाई चाहिँ तपाईँले एज अ सभापति तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ के वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्ता पक्षकै मान्यहरू बिच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बिच?
त्यो कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ।
पत्रकारहरूले पनि मन लाग्दी क्वेसन गरिदिन्छन्, कहीँ कतै सुईको पनि पाइएको छैन कि प्रधानमन्त्रीसँग रवि लामिछानेको सम्बन्ध चिसिएको होस्, त्यो केही कहीँ कतै पनि झिल्को आएको छैन। तर पत्रकारले आफू खुसी प्रश्न गरिदिन्छन्, तर प्रश्न गर्न पाइयो केही छैन। तर यो रवि र बालेनको सम्बन्धमा मेरो बुझाइ चाहिँ के छ भने, बालेनको जस्तै स्वभाव भएको अर्को कुनै मान्छे हुन्थ्यो, बालेनको जस्तै स्वभाव भएको रवि लामिछाने हुन्थे, दुवैको स्वभाव एउटै हुन्थ्यो भने यो मेलमिलाप, यो सम्बन्ध दिगो हुँदैन थियो जस्तो लाग्छ क्या। यहाँ रवि भएकै कारणले हर कुरा सहेर, हर कुरा मिलाएर, हर कुरा पचाएर अगाडि जान सकेका छन् क्या। अब यिनी दुईवटाको सम्बन्ध बिग्रिने बित्तिकै यहाँ त यति डामाडोल हुनेवाला छ, यति डामाडोल हुन्छ कुरै नभन्नुहोस्। तर रवि लामिछानेसँग एउटा हाम्रो के विश्वास छ त भन्दाखेरि, रवि लामिछाने यस्तो गुण छ रवि लामिछानेसँग, जति पनि लच्किन सक्छ, जति पनि झुक्न सक्छ क्या। त्यही रवि लामिछाने चाहिँ बालेन शाहको जस्तो स्वभाव भएको मान्छे हुन्थ्यो भने यो सम्बन्ध टिकाउन गाह्रो हुन्थ्यो। बालेन शाह खराब छन् म भन्दिनँ, तर बालेन शाहले जे जे भनिदिन्छन् त्यो कुरा रवि लामिछानेले स्वीकार्छन् जस्तो लाग्छ क्या। ठिक छ ठिक छ भनेर उनकै कुरामा हमा हुमा हु गरिदिन्छन् जस्तो लाग्छ। रवि लामिछाने मान्छे धेरै फरक छ, धेरै फरक छ, अरू मान्छे भन्दा धेरै फरक छ क्या। ऊ चाह्यो भने जस्तो मान्छेसँग पनि मिल्न सक्छ, जस्तो जसरी पनि ह्यान्डल गर्न सक्छ, झुक्न सक्छ, लच्किन सक्छ। यो गुण चाहिँ धेरै नेताहरूसँग छैन, तर रवि लामिछानेसँग छ।